Hi everyone, namaste. Welcome to Binita Kurumbang YouTube channel. आज चाहिँ साथीहरू विजय दशमी, आज रहेको छ टिका हैन। अनि बिहानै उठेर मुखसुख धोएर नुहाइधुवाइ त गरेको छैन, मुखहरू धोएर घर सरसफाइ गरेर पूजा गरिसकेँ। अहिले चाहिँ चिया, मेरो लाइफमा अरू नभए हुन्छ तर चिया चाहिँ इम्पोर्टेन्ट, जसरी भए पनि जहाँबाट भए पनि हुनैपर्छ। म जहाँ जान्छु मेरो चिया पनि त्यतै त्यतै जान्छ। अनि अहिले चाहिँ हामी खाना खाँदैछौँ चिया। यहाँ चाहिँ चिया छ, भाले पनि बाँचेको। अनि आज दसैँको दिन, टिकाको दिन होइन, के के गर्छौँ, कसो कसो गर्छौँ हजुरहरूलाई देखाउँछु म। अनि हेर्नु होला, मलाई माया सपोर्ट गर्नु होला। त्यही हो, भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीभाइहरू। अहिले चाहिँ अब चिया खाने, अनि चिया खाइसकेर हेरौँ उता उता के के गर्छु। चेक साथीहरू। अहिले चाहिँ हामी पर जङ्गल जाँदैछौँ। जङ्गलमा चाहिँ त्यहाँ चाहिँ हाम्रो बोजू हुनुहुन्छ, अनि बोजूको कपुर थानमा हामी जाँदैछौँ। त्यो साल पनि जान्छौँ, अनि यो साल पनि जाँदैछौँ। अहिले चाहिँ म एक्लै हिँडिरहेको, मम्मीहरू आउँदै हुन्छ पछाडि पछाडि। अनि त्यही हो, दसैँ चाडपर्वमा मरेको मान्छेले आश गर्नुहुन्छ अरे। अनि हामी चाहिँ हरेक साल दसैँमा बोजू भएको ठाउँ जान्छौँ नि त। अनि आज नि जाँदैछौँ। अब हेरौँ, तलबाट छ्यामाहरू पनि जानुहुन्छ। हामी चाहिँ जाँदैछौँ। यो हो हाम्रो हचुवाको जङ्गल होइन। हामी जाँदैछौँ, बढार्नुपर्छ, त्यही भएर मम्मीले चाहिँ खरेटो र खुकुरी बोक्नु भएको। मैले यो बोकेको भाइ हेलो गाइज भन्नु।
Hello guys,
अनि अरू
कपाल सपाल थाहा पारेर होइन,
channel subscribe
like गरिदिनु होला।
like गरिदिनु होला।
यहाँ पछाडि छ्यामा आउँदै हुन्छ, छ्यामा चाहिँ अलिक ढिलो हिँड्नुहुन्छ क्या, हामी चाहिँ अलिक छिटै हिँड्छौँ। हजुर देखाउँछु
कति बस्नु घर पनि जन्मेदेखि घरै बसेको।
गाइस, यो चाहिँ हाम्रो मम्मीको चाहिँ होइन, चाहिँ अब दसैँ हो नि त। हामी चाहिँ यहाँ अब बराल कुरा गर्दैछौँ
बोजूको घरमा भन।
बोजूको घरमा।
के घटकामा त्यस्तो बाजो
त्यहाँ नदी छ उता पर, यहाँ त
हतारको कहिले बोल्दैन त,
उता चढाउनु दसैँ भयो नि त दसैँ।
बोल्दैछ गर्दै।
गर्नु ल।
अब चाहिँ यहाँ खाजा खानेकुराहरू यहाँ आफै खानुहुन्छ, आफै आमाले आएर
आमाले आएर आफै खानुहुन्छ त। रक्सी बियर पनि लिएको बेलुकाले गाई चेरी लिएछ। हो त थालमा लाएर राखिदियो वरिपरि भन्नु। खै त पैसा ल्याएर सानसानो त्यहाँ राखेर
ल्याएको छु नि, दुइटै खोल्नु।
खोला।
अहिले परबाट हौ भाइ,
फेरि कता उता अगाडि अगाडि राखिदिनु।
अनि परबाट गर्नु न।
ठुलोले आएर मात्रै खान्छ, त्यसको आमाले खान्छ। त्यहाँ त्यो जाँडहरू
माथि राख्नु।
माना पनि छ कि क्या हो? त्यसले घोच्यो घोच्यो अब मलाई यहाँ अनि
अनि म चाहिँ क्यामेराम्यान हो, क्यामेराम्यान। हाई गाइस, म चाहिँ क्यामेराम्यान बनिरहेको छु। स्कुल के गर्नु
पैसा चढाउनु ठुलो मम्मीलाई देऊ न मोबाइल।
चढाउनु
घुम्नु
अँ
कता यता भएन
अँ खोल खुट्टामा चाहिँ खोलिदिनु न, खोल भनेको सुन्छु क्या अलिकतिले।
भयो नानी, साह्रै ढोगिस् त हौ।
म पनि उतो गराउने नि, घुमाउने नि म पनि।
ल एकछिन आउने म
जाने।
ल म आउँछु। अब चाहिँ हामी घर गएको आमालाई के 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 दिइ पनि सक्यौँ। यहाँ काँस फुलेर चाहिँ कति राम्रो भएको होला। अहिले चाहिँ हामीले घरको काम सबै सकेर अब रेडी गर्दैछौँ। अनि अहिले 10 बजिसक्यो, नुहाइधुवाइ गरेको छैन, नुहाउनु पर्ने। 11:53 को साइड छ। अनि हामीले रेडी गरेको हेर्नु न, लाइटै आएको बेलामा चाहिँ अब रेडी भइसक्यो, टिका गर्नुपर्ने। अनि नुहाएको छैन, केही गरेको छैन। त्यहाँ चाहिँ मैले टिकाहरू सबै रेडी गरिसकेँ, 10 बजिसक्यो नि त। अनि म त सब्जी पनि पकाउँदैछु। यहाँ चाहिँ हाम्रो पाक्दैछ राँगाको सब्जी। त्यही भएर हेर्न खक्लक्कै हड्डीले सुरुमै हड्डी देखिन्छ हौ। चाहिँ पाक्दैछ। अनि उहाँ चाहिँ मेरो छोरा बसिरह। अब चाहिँ म हजुरहरूलाई देखाउँछु ल हामीले के के पकायौँ। यहाँ त्यसो साथीहरू, तर तातो तातो राँगाको सिकुटी, अनि यहाँ चाहिँ छ पनिर र मटर, अनि यहाँ चाहिँ अघि पकाउँदै गरेको मासु हाल्नुपर्ने। मम्मी पापा दोकान जानुभएको छ, नुहाइधुवाइ गर्ने होइन। आजको हाम्रो मामु छोराको ड्रेस।
नहाँस।
अडिन त हौ,
नानी नरोको रहेछ लागि।
टिका नै अडिँदैन त कता लगाइदिनु त हौ तिमीलाई।
फुच्चे यहाँ हेर।
हेर्छ अहिले फुच्चेले। लु भोग थोरै थोरै लगाउनु ल।
यता जे कुरा नि मुखमा हाल्नु नि।
नयाँ दसैँ मेरो नाति साह्रै रुन्छ, आजदेखि नरुनु ल। त्यसको ठ्याक्क अल्छी पऱ्यो लु।
सानो यहाँ न,
उयो गर भिडियोमा।
म त धेरै लगाइदिनँ, यत्रो मुठा जमराहरू पाँचवटा।
जिउ त दिँदै भन्छ।
यहाँ छिराएर
यहाँ हेर यता
म देख्छु ऊ कोट्याउँछ अनि कहाँबाट
यस्तो हुन्छ नाति भनेको। नातिलाई जमरी
यता यता यता। ओ रुन्छ दम।
भाग्यमानी। यसलाई त म दिउँ कि क्या हौ छ्याम। लु लु मेरो नातिलाई।
जिउवा।
ओ हेर ऊ, हेर ऊ निन्दा मेरो नातिलाई। ओ म्या नानीलाई
नानी रुएर हालत भयो। अनि अहिले चाहिँ हामी तल छ्यामाकोमा टिका लगाउनु जान आँटेको, घरमा लगाइसक्यौँ गएर मुख। हामी चाहिँ तल छ्यामाहरूकोमा पनि टिका लगाएर आएर यहाँ पल्लो घर जाँदैछौँ। पल्लो घरमा टिका लगाउनु जाँदैछौँ। कसैले बोकेर मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ, साडी लाएर मेरो दिमाग खराब, छोराहरूको त्यस्तै।
ए अघि लगाइसक्यो।
अनि so guys, hello guys, hi.
आइ
ल नदुखी गरी खानु ल।
ल
म आउँदा मिठो मिठो पकाउँछु।
ल
अब म बुढी भइसकेँ। जहाँ बुढी जहाँ मिठो दिन्छ त्यहाँ मात्रै गइन्छ अरे।
हो कम त मिठो हुँदैन फेरि मेरो घरमा। ल
के हो त्यो? बिनिसा मलाई मिठो चिया पकाइदेऊ है बिहान बिहान। ल भाग्यमानी हुनु, रमेशसँग नबाजी नरोई गरी खानु।
एकछिन रुनु एकछिनमा हाँस्नु भन्यो नि। मैले त कम्ता खाएन
तिम्रो त रातो। अब नामसाङको हाल्नु नि।
किन पहेँलो भएको यस्तै हुन्छ।
त्यसै गरी नामसाङको फोटो खिच्नै पर्छ है।
जमा जस्तो पो राम्रो पहेँलो त।
अझै नलाउ।
अचेल खै मेरो अछितै राम्रो टाँसिँदैन हौ।
हुन्छ
दिदीसँग आएर रात सेक्दैछु।
यो कुन केटा हुन्छ
आन्टीले राम्रो लगाइदिएन हौ भन्दैछ।
हुन्छ अलिअलि गएर।
ल भाग्यमानी हुनु। ए आमै, उसले त बिर्सिँदैन। लु देउतालाई आमै, किन नाचेको? रिसाउँदो रहेछ है, रिसाउँदो रहेछ है यो त। ल ल भयो भयो भयो,
भयो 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 भयो।
टिका लाउनु मान्दैन।
रहेछ।
मुखमा खाँदैछ है।
खाओस् जमरा केही पनि हुँदैन, दबाई हुन्छ।
हुँदैन।
बस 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 बस।
मान्दैन खै यो
कहाँ चाहिँ लगिदिनु तै?
बिनिसा जमरा खै?
जमरा
छ त पर।
घरमा
छिच्चु नानी छिच्चु छिच्चु नानी छिच्चु।
ल त सुताउँछु म गएर।
लु उठेर नमस्ते गर्नु, बसेर गर्नु हुँदैन।
ल है दिदी।
ल
एकछिन बोक्नु बोक्नु यसलाई साह्रो यो त।
कस्तो गर्मी है।
फ्यान चाहिँ कहाँ गएछ त्यो घोटाउनु बस्ने फ्यान त थियो।
लु त भयो लु।
आज त छेछे नयाँ लुगा लगायो, फ्यान पनि बिर्सिछ।
ए भिन्दा भिन्दै हो।
सबैजनाले फोटो खिचौँ न।
ल फोटो खिचौँ।
बिनिसाले म घाँसै दिन्छु। यसो खै नानी?
जाने त घाँसै दिन्छु अरे।
ए नानीको
खोइ तपाईँकोमा टिकटक बनाउने
लु आऊ आऊ पर लु लु आउने भयो छिटो।
नानी
लु खानेकुरा के नखाने।
खानेकुरा चाहिँ पकाएको।
Hello hello hello.
चाइना भएको जात्रा।
चुप लाग्न तपाईँ, स्टप। अहिले चाहिँ हामी दुईजना घर जाँदैछौँ दिदीको घर चिक्की लाउन।
हेलो। नजिकै हुनुको फाइदा।
फुर्र आयो फुर्र आयो। चिराबारीको भ्यू हेर्नु न, अब घाँसघारी। यसपालि मेरो माइतमा चाहिँ दुःख परेर जाने भएर त्यसैले माइतको भिडियो आउँदैन, फर्के मात्र आउँछ। माइत जाँदैछु अहिले दिदीको घर।
माइतै त हो त दिदीको घर पनि।
दिदीको घर पनि माइतै हो। सुधा पनि आउने अरे त।
मान्छेहरू आइसकेको रहेछ, छिटो आऊ ल भन्दै नाम्से नाम्से ठुली मामुको घर गएको नाम्से। आज टिका लाउँदा कतिको रुयो
बिहान उठेदेखिको 10 बजीसम्म रुयो।
केटाकेटीहरू प्रायः टिका लाउनु।
साथीहरू हामी चाहिँ खाना थाल्यौँ। यस्तो यस्तोको व्यवस्था भइरह दिदीको घरमा चाहिँ। उठा खालि उठा नानी नानी। अब चाहिँ खाने हो।
भुजा त खान्छ होला त। मासुमा पनि पिरो लाग्दैन। मिठो रहेछ। क्यालिफ्लाम त मनै पर्दैन उसलाई।
नाम्सु नाम्चु लुन्चे, नाम्चु लुन्चु, एक नम्बरको लुन्चु।
हेलो,
हेलो साथीहरू, हेलो साथीहरू।
अब चाहिँ खान्छौँ न मजाले। नानी यता खेलिरहेछ। साथीहरू अब चाहिँ हामी यहाँ दिदीकोमा टिका लगाइसक्यौँ। म चाहिँ नानीको यहाँ आएको छु। खुट्टा दुखाएर चप्पलले।
हिँड्दा हिँड्दै चप्पल खोल्दै हिँड्दै।
अनि यता चाहिँ हुनुहुन्छ दिदीहरू होइन। अनि अब चाहिँ घर जान लागेको, अटो आउन आँटेन, ढिलो भइसक्यो, मलाई डर लागिसक्यो होइन।
निदाउँदैछ,
सो त्यही हो, म भिडियो गरिरहेको छु।
निन्द्रा लागिरहेको होला उसलाई।
अब घर जान्छु सिधै, घरमा गएर भेट्छु।
दादा पनि जानु भाउजूलाई पछ्याउँदै।
साथीहरू शीतला आमाकोमा टिका लाउनु गएको। मम्मी चाहिँ कसैले बोलिरहनु भएको छ, म चाहिँ यहाँ नानी पक्रिरहेको छु। मम्मी हेलो गाइज, मम्मीले फेरि दसैँ लागेर बोलिन परेको छैन।
दसैँ लागेर लडेर झन्डै खुट्टा भाँच्यो। दसैँ लाग्छ।
अहिले चाहिँ रात परिसक्यो, रातिको 6 बजिसक्यो साथीहरू। अब चाहिँ यति नै हो। हेलो साथीहरू, आजको दसैँको भिडियो चाहिँ यस्तो नै भयो होइन। हाम्रो दसैँ चाहिँ यसरी नै मनायौँ आज हामीले दसैँ चाहिँ। अनि यहाँ चाहिँ मेरो छोरा सुतिसकेको छ। अनि अब म पनि सुत्नु पर्ने हुन्छ, भिडियो एडिट गर्दा ओर्दा ढिला हुन्छ। अनि अब चाहिँ म सुत्छु। गुड नाइट सबैजनालाई। अनि आजको मेरो भिडियो दसैँको भ्लग कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु होला। Thank you for watching. यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye साथीहरू।